ठेकेदारले बनाउँदाखेरि यताबाट पनि एउटा ठेकेदारले सुरु गरेको र सेती दोमनबाट पनि सुरु गर्दाखेरि मात्रै 4-4 किलोमिटर मात्रै बनायो दुइटैले। त्यहाँबाट बजेटले पुगेन, बजेटले नपुगेपछि बिचको 8.5 किलोमिटर त्यतिकै छ। त्यो 8.5 किलोमिटरभित्रको सबभन्दा आउँदाखेरिको उकालै उकालो छ वनको भित्र। त्यसमा अहिले बर्खाको बेलामा गाडी फस्छ, आउन सक्दैन। र अर्को हाम्रो कार्किनेटाको बाटो छ जो सबभन्दा लङ बाटो, त्यो पिच रोड नभए पनि त्यो कोही ठाउँमा ग्राभल पनि छ, कुनै ठाउँमा सोलिङ गरेको छ। त्यो पक्कै पनि जति पानी परे पनि त्यो बाटो चल्छ।
हामी अहिले सिरूबारी गन्तव्यमा आइपुगेका छौँ। अब हामी यहाँबाट बाइकहरूलाई राखेर हामी यहाँबाट हिँडेर जानेछौँ माथि। माथि डाँडामा सिरूबारी लेखिएको पनि तपाईँहरू देख्न सक्नुहुनेछ र माथि सायद भ्यू टावर जस्तो देखिने छ, सायद सम्भवतः त्यो भ्यू टावर नै हो। त्यहाँबाट के के देखिन्छ त्यो भने त्यहीँ पुगेपछि पनि थाहा हुन्छ।
भोलि बिहान देखिन्छ भन्नुहोस्।
सम्भवतः हामी त्यहाँ भोलि बिहान जानेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद।
यति बेला हामी स्याङ्जाको आँधीखोला नगरपालिका 1 को सिरूबारी होमस्टेमा छौँ। समुद्री सतहदेखि करिब 1700 मिटर हाइटमा रहेको यो होमस्टे सम्भवतः दक्षिण एसियाकै पहिलो होमस्टेको रूपमा मानिँदै आएको छ। यसको हामी यो गाउँको आज हामी भिजिट गर्दैछौँ। सम्पूर्ण सकेसम्मको दृश्यहरू हामी देखाउँदैछौँ र यस होमस्टे सिरूबारी होमस्टेको इतिहास पनि हामी कोट्याउने प्रयास गर्दैछौँ। यति बेला हामी सिरूबारी होमस्टेको पर्यटकीय भवनमा छौँ। हामी माथि देखिएको दृश्य सिरूबारी होमस्टेदेखि माथि देखिएको भ्यू टावरमा देखिएको त दृश्य हो। ठिक छ नि। साँझको बसाइ लोकल कुखुरो भने तापनि गिरिराज भए पनि हामी चित्त बुझाइयो र त्यसको साथमा हामी कोदाको ढिँडोसहित मजाले इन्जोय गरियो। यहाँको निकै लोकल भनेको हामीले काँक्राबाट महसुस गरियो। काँक्रामा असाध्यै अर्ग्यानिक त्यो क्वालिटी थियो र साँझ हामी पोखराबाट आएको टिम र यहाँको टिमले पनि दोहोरीका केही टुक्काहरू गाएर मनोरञ्जन दिने प्रयास गरेका थियौँ र सम्पूर्ण साथीहरूले त्यो कल्चरल डान्स, लोकगीतहरूको निकै भरपुर मनोरञ्जन लिनुभएको थियो। र हामी अहिले यस सिरूबारीको माथि डाँडामा रहेको सिरूबारी भ्यू पोइन्टतर्फ अघि बढ्दैछौँ। यसै क्रममा हामी यहाँ नवयुवक क्लब सिरूबारीले सञ्चालन गरेको यो एउटा भवन सम्भवतः पिकनिक स्पोट हुन सक्छ, त्यहाँ आइपुगेका छौँ। यहाँ थुप्रै महानुभावले बनाइरहेको यस भवनलाई सहयोग गर्नुभएका थुप्रै समाजसेवी महानुभावको यहाँ हामी नाम लिस्टहरू देख्न सकिन्छ। हामी यो सुन्दर जङ्गलको बिचबाट घाम लागे तापनि एक शीतलताको महसुस गर्दै उकालो बढिरहेका छौँ। हाम्रो नेपालमा यस्तै थुप्रै प्रकारका होमस्टेहरू, सम्भावना भएका होमस्टेहरू थुप्रै ठाउँमा छन्। त्यसमध्येको पहिलो होमस्टेको रूपमा रहेको सिरूबारी होमस्टे हो। गुरुङ समुदायमा मिलेर बसेको बस्तीलाई होमस्टेको रूपमा विकसित गरेको पनि पाइन्छ। कलकल गर्दै बग्ने पानीका फोराहरूले अझै यस मौसमको, यस आवाजको अझै सौन्दर्यता थपेको जस्तो लाग्छ। हामी ठिक सिरूबारीको भ्यू टावरमा उपस्थित भइसकेका छौँ। यहाँ आइपुग्यौँ। तलबाट सिरूबारी होमस्टेको करिब 30 मिनटको पैदल यात्राबाट हामी यस सिरूबारीको भ्यू पोइन्टमा, भ्यू टावर भन्छ यसलाई, त्यो टावरमा हामी आइपुगेका छौँ। यहाँ केही उकालो केही चिप्लो भिर पाखा हुँदै हामी यस भ्यू पोइन्ट जहाँबाट होमस्टेका साथै विभिन्न गाउँहरूका दृश्यहरू देख्न सकिन्छ। छिनमै कुहिरो आउने र छिनमै हराउने यो हाम्रो गाउँको विशेषता जस्तै हो। केही समय अगाडि कुहिरोले ढपक्कै ढाकेको थियो गाउँ भने केही समय पछाडि अहिले आधा कुहिरो र आधा घाम आधा शीतलता देखिएको छ यस गाउँमा। यसै क्रममा हामीसँग दामोदरजी उपस्थित हुनुभएको छ। तपाईँलाई कस्तो लागेको छ यो होमस्टेको अवलोकन गर्न पाउँदा?
एकदम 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 रमाइलो लागिरहेछ, एकदम स्वर्गकै
अनि तपाईँलाई यो होमस्टेमा प्रवेश गर्दाखेरि आफ्नै गाउँ आफ्नै ठाउँमा आए जस्तो केही तपाईँलाई नौलोपन केही?
अनुभव भइरहेछ। बहुत त आफ्नै गाउँ जस्तै लागिरहेछ। यहाँ त एकदम आफ्नो अन्त घुम्न आएको भन्दा पनि आफ्नो घर फर्केर आएको जस्तो चाहिँ अनुभव भइरहेछ।
विमल आचार्यजी आउनुहुन्छ, यता आउनुहोस्, क्यामेरामा आउनुहोस् र यता गाउँको दृश्यसँगै हामी उहाँसँग केही मिठा कुरा गर्नेछौँ। तपाईँलाई यस सिरूबारी होमस्टे कस्तो लागेको छ?
सिरूबारी होमस्टेमा आउँदा यहाँको एकीकृत बस्तीदेखि लिएर यहाँका मानिसहरूसँग भेटघाट हुँदा प्रत्यक्ष रुबरु हुन पाउँदाखेरि धेरै नै खुसीको अनुभूति भइरहेछ।
हामीसँगै आउनुभएका हाम्रो विष्णु दाई पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मैले केही कुरा सोध्न चाहन्छु। तपाईँलाई यो सिरूबारी होमस्टे कस्तो लागिरहेको छ त?
समग्रमा हेर्दाखेरि राम्रो छ, तर तपाईँले भने जस्तो यहाँ के भने सिरूबारी नै किन, यहाँ चाहिँ जस्तो हाम्रो राष्ट्रियता झल्किने या हाम्रो मौलिकता झल्किने किसिमका चाहिँ भवनहरू है बनाउनु र अनि तपाईँको यहाँ जति पनि हुन्छ जे होस् सबै लोकल होस् के, जस्तो बाजागाजा होस्, हाम्रै जस्तो सारङ्गी होस् होइन, तपाईँको मादल होस्, ती वाद्यवादनहरूलाई प्रयोग गरेर नाचगान गरियोस्, त्यो अझ राम्रो हुन्छ कि भन्ने मलाई लागिरहेको
तपाईँको विजय मैले किन मैले
भनेपछि आफ्नै घरको आँगनीमा पलेटी कसेर बसेको महसुस दिलाउन सकोस् भनेर भन्न चाहनुहुन्छ।
अनि मकै पनि हामीले मुरली मकै खानु नपरोस्, यहाँ आएर ठेला उठ्ने मकै जुन हाम्रो नेपाली परिकारै हो
अझ मिल्छ भने मकैसँग मुई गोरस गोरस बाक्लो गोरस सुरुप्प पार्दाखेरिको त्यो अर्ग्यानिक
हो,
बाक्लो मै
हाम्रो नेपाली खाना चाहिँ खान पाइयोस् कि यहाँ आएर।
ताको बारेमा पनि केही समयपछि हामी तल गएर यस होमस्टेका सञ्चालक समितिका अध्यक्षहरूको पनि अन्तर्वार्ता लिने।
नमस्कार, म पर्यटन विकास समितिको कोषाध्यक्ष, इन्डियन आर्मीबाट रिटायर अनरी क्याप्टेन पूर्णबहादुर गुरुङ। अतिथिज्यूहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छु र म केही हाम्रो गाउँको एउटा नेपालकै पहिलो होमस्टेको एउटा इतिहासको बारेमा केही भन्न चाहन्छु। सर्वप्रथम हाम्रो यो नेपालकै पहिलो पर्यटन होमस्टेमा तब्दिल गर्नुभएको महानुभाव हुनुहुन्छ पूर्व सभासद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङ। उहाँको ठुलो योगदान छ हाम्रो गाउँलाई यो लेभलमा पुर्याउनमा अहिले जो तपाईँहरू अतिथिहरू आइरहनु भएको छ उहाँको नै then हो। र साथमा उहाँलाई साथ दिनको लागि पूर्व वडा अध्यक्ष र पर्यटन विकास समितिका संस्थापक अध्यक्ष 10 साल कन्टिन्यू गर्नुभयो उहाँले, दुवैको अध्यक्ष क्याप्टेन बहादुर गुरुङ, उहाँ दुवैको ठुलो योगदान छ। उहाँहरू दुवै मिलेर यो गाउँलाई यो लेभलमा पुर्याउनु भएको छ। र उहाँहरूलाई साथ दिनको लागि हाम्रो बाबा आमा युवक क्लब सम्पूर्णको ठुलो योगदान छ। हाम्रो यो सिरूबारी गाउँ भन्ने नाम कसरी बस्यो? पहिला यहाँ घरहरू थिएन र हामी अन्तै ठाउँबाट आएर बसेर यहाँ सिरुको एउटा बारीहरू थियो, सिरु भन्ने घाँसको बारीहरू थियो र सिरूबारी नाम भनेर त्यस्तरी प्रचारित भयो। र हाम्रो यहाँ खासै हेर्नको लागि घुम्नको लागि अनौठो जग्गा अनौठो चिज त छैन, फेरि पनि हाम्रो समुद्र तलबाट 2300 मिटरको हाइटमा थुम्लोजुरो भन्ने ठाउँमा हाम्रो भ्यू टावर छ। जो भ्यू टावर बनाउने मेन मकसद हाम्रो सम्पूर्ण हिमालय हेर्नको लागि, सनराइज हेर्नको लागि र तपाईँ वहाँबाट लङ रेन्जमा पोखरा, तानसिङ, पाल्पा, बिनी, बागलुङ सम्पूर्ण ठाउँ देख्न सक्नुहुन्छ। अर्को त्यही सिलसिलामा डारे देउराली भन्ने ठाउँ छ जो 2150 मिटरको हाइटमा, जो कि सदियौँदेखि नै उहाँ भक्त भक्तिनीहरू रहनुहुन्थ्यो। उहाँ सुरुवात गर्ने महिला हुनुहुन्छ। 14 वर्षको उमेरमा उहाँ वनमा गएर तपस्या बसेको ओराटोभित्र र उहाँको 84 सालको पूजा पनि उहाँ नै भयो र उहाँ बित्नुभयो। अहिले उहाँ भक्त भक्तिनीहरू हुनुहुन्छ र उहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ। हर हमेसा उहाँ आज पूजा भइरहन्छ र सालमा एकचोटि बाला चतुर्दशीको दिनमा ठुलो मेला लाग्छ, जो कि अरू हरेक जिल्ला जिल्लाबाट आफ्नो बाजागाजाको साथमा भजन कीर्तनको साथमा आफ्नो भक्कलहरू लिएर उहाँ पूजा गर्न आउँछ। त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र एउटा हाम्रो पञ्चमूल भन्ने ठाउँमा +2 सम्मको श्री त्रिसहित नमुना माध्यमिक विद्यालय छ, जसको नमुनाको रूप दिएको हाम्रो 2074 सालमा जिल्लामै टपमा आउनाले उहाँलाई नमुनाको रूप दिएको छ। त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को सानो भ्यू टावर हाम्रो उलिबास भन्ने ठाउँमा मात्र 20-25 मिनटको बाटोमा तपाईँको सामने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ बनाएको छ। हाम्रो गाउँ हेर्नको लागि र सम्पूर्ण छिमेकी गाउँहरू हेर्नको लागि बनाएको, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को पत्र भन्ने ठाउँमा जो कि मोटरको बाटोबाटै तपाईँको हिँडेर मात्र 12-15 मिनटको बाटोमा एउटा बुद्ध पार्क छ। त्यो बुद्ध पार्कमा एउटा सानो सङ्ग्रहालय पनि छ। त्यो सङ्ग्रहालयमा हाम्रो गुरुङ संस्कृतिको औजारहरू, सामानहरू, पुरानो सामानहरू सजावट गरेर राखेको छ र गुरुङ ड्रेसमा युवा युवतीको डेमी बनाएर राखेको पनि छ, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को हाम्रै गाउँको पूर्व साइडमा छेउमा, गाउँको छेउमा पूर्व साइडमा हाम्रो होमस्टेको अवधारणकर्ता, स्थापनाकर्ता पूर्व संसद क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङको शालिग पार्क पनि छ, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को तपाईँहरूको सामने तपाईँको प्राङ्गणमै बुद्ध मन्दिर, जो कि 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको हो र त्यसलाई अहिले काफी रकम सरकारबाट पनि प्राप्त भयो र हाम्रो संस्थाहरूबाट पनि काफी रकम प्राप्त भएर करिब 80 लाखको करिब लागतमा यो बनेको छ। एकदम व्यवस्थित तरिकाले फलामको पाइपहरू हालेर राम्रो तरिकाले बनाएको छ। तलबाट माथिबाट माथिसम्म सबै फलामकै पाइपै पाइपले बनाएको छ। त्यो अहिले भित्र सिमेन्टभित्र छ, त्यस्तो तरिकाले बनाएको छ। यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को हाम्रो धारू भन्ने ठाउँमा निमावि स्कुल छ 8 क्लाससम्मको, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू यहाँ केही खास छैन। आउने अतिथिहरूलाई हामीले स्वागत गर्ने बाजागाजाको साथमा स्वागत हुन्छ। आएर हाम्रो बुद्ध मन्दिरमा बुद्धको दर्शन गराउँछ ताकि अतिथिहरूलाई बुद्ध भगवान्ले रक्षा गरून् भनेर, र चायपानीको व्यवस्था हुन्छ र त्यहाँ अलिकति हाम्रो गाउँको बारेमा या इतिहासको बारेमा ब्रिफिङ गर्छ र त्यो पछि हाम्रो पर्यटन विकास समितिको नियमअनुसार अतिथिहरूलाई हामीले हर घर घरमा होमस्टे हो, होटल सिस्टम होइन, हर घर घरमा दुई दुई तिन तिनजना जनसङ्ख्याको हिसाबले हामीले बाँडफाँड गर्छ र घर घरै गएपछि खानपान भएपछि फेरि बेलुका कल्चर प्रोग्राम हुन्छ। यही प्राङ्गणमा बुद्ध मन्दिरमै कल्चर प्रोग्राम बुद्धामा समूह र नवयुवा क्लबले देखाउँछ। त्यहाँपछि 8 बजेबाट 10 बजेसम्मको प्रोग्राम हुन्छ। त्यहाँपछि घर घरै जाने, सुत्ने। भोलि बिहान अगर खाना खाएर जानुहुन्छ भने 11 बजेको टाइम यही प्राङ्गणबाट बिदाई कार्यक्रम हुन्छ। ब्रेकफास्ट गरेर जानुहुन्छ भने 7:30 बजे यही बुद्ध प्राङ्गणबाट बिदाई कार्यक्रम सुरु हुन्छ। र यहाँ 43 घर धुरी छ, जसमा पहिला हाम्रो 43 घरमै हाम्रो होमस्टे थियो। अहिले परिवर्तनले भनौँ या सुस्त सुस्त गरेर अब जो लाउरे, युकेको लाउरे, युके हङकङको लाउरेहरू, इन्डिया लाउरेहरू, युकेको लाउरेहरू युके हङकङमा, पोखरा काठमाडौँ, इन्डिया लाउरेहरू पनि त्यस्तो गरेर अहिले हाम्रो यहाँ जनसङ्ख्याको काफी कमी छ र 50% घरहरू हाम्रो खाली नै छ। उहाँहरू पनि अब सालमा एकचोटि आउनुहुन्छ र आफ्नो घरको मेन्टेनेन्स गरेर जानुहुन्छ र कसैले भन्छ आफ्नो इष्टमित्रहरूलाई मेरो घरको यस्तरी मेन्टेनेन्स गरिदिनु भनेर, कोही त सालमा पनि आउँदैन, 2-2 3-3 सालमा पनि आउँछ। त्यस्तो छ, त्यो चलिरहेको छ। र अहिले हाम्रो 43 घरबाट घटेर हाम्रो मात्रै 17 घरमा मात्रै हाम्रो होमस्टे छ। र आउनेवाला जो हाम्रो विकासको लागि योजनाहरू भनौँ, अहिले हाम्रो यहाँ हर पाहुनाले अब अर्गनाइज खानाहरू भन्छ र तपाईँको घरहरू ढुङ्गाले छाएको हुनुपर्छ, धेरैजसो राम्रो देखिन्छ, टिनले छाएको तापमानहरू बढ्छ, त्यो तरिकाले भनिरहेको छ पाहुनाहरूले। वाइफाईको पनि रिपोर्टहरू गरिरहेको छ, वाइफाई हुनुपर्छ, अर्ग्यानिक खानाहरू हुनुपर्छ, सबै चिज उपलब्ध हुनुपर्छ, टोयलेट बाथरुमहरू अट्याच हुनुपर्छ भनेर भनेको छ। त्यसको लागि पनि हामीले व्यवस्था मिलाउँदैछ। र ढुङ्गाको बारेमा, ढुङ्गा जति पनि यहाँ हाम्रो नजिक नजिक ढुङ्गाहरू थियो, तकरिबन अहिले गाह्रो छाउनी ढुङ्गा र छाउनी ढुङ्गा त्यो कम हुँदै गएको छ। कम हुँदै भन्नाले घटिसक्यो, निकालिसक्यो नजिक नजिक। अब हामीलाई टाढा जानुपर्छ। टाढा जानको लागि छाउनी ढुङ्गा त एक दिनमा कमसेकम 2जना, धेरै भनेको 3जना, न त 2जना चाहिन्छ ढुङ्गा निकाल्नको लागि। त्यो ढुङ्गा निकाल्दाखेरि त कहिले त ढुङ्गै पाउँदैन र दिनमा एउटा दुईवटा ढुङ्गा पनि मुस्किलसँग निस्किन्छ, त्यो पनि निस्कन सक्दैन, त्यस्तो कन्डिसन छ। त्यो भएर अहिले मान्छेले अब छिटो पनि गर्ने र कम पैसामा कम खर्चमा गर्ने भनेर अब टिनले छाउन लागेको छ। अगर सरकारबाट हामीलाई केही पर्सेन्टेज त्यसमा पाउँछ भने हुनसक्छ, हामीले कोसिस गरेर भने पनि हामी त्यो ढुङ्गा खोज्न जान्छु कि भन्ने हाम्रो समितिको पनि एउटा राय छ।
लोकलै कुखुरो खोज्यो भने मान्छेले अब लोकल ढिँडोदेखि ल्याएर बिहान रोटी पनि कोदाकै रोटी खालको त्यो खोज्छ, के कस्तो खालको छ हाम्रो समितिको अवस्थामा त्यो हो कि खानाको अर्ग्यानिक खानाको लागि?
अब त्यसको विषयमा म के भन्न चाहन्छु भने पहिला हाम्रो यहाँ होमस्टे जो 2054 सालमा सुरु भएको, हाम्रो स्वदेशी यानि कि नेपाली पाहुना कोही पनि आउने थिएन, विदेशी मात्रै आउँथ्यो। विदेशीले कोदोको ढेँडो रोटी खान्न, उनीहरूलाई चाहियो एकदम नाजुक, मतलब एकदम सफ्टवाला खानाहरू, जस्तो कुखुराको मासु पनि लोकल कुखुराको मासु साह्रो हुन्छ, त्यो खान सक्दैन तिनीहरूले, तिनीहरूलाई ब्रोइलरकै चाहियो। ब्रोइलरको पनि एकदम मासु मासु चाहियो, हड्डी पनि चाहिएन, छाला पनि चाहिएन। र त्यो अनुसार हामीले मेनु बनाएको। मेनु बनाउँदाखेरि मासुको मात्रै चेन्जिङ छ, अरू चिज छैन होइन, अरू चिज यहाँको अर्गनाइज नै हो भनौँ। अलिकति एउटा दुईवटा चिज कमी कमजोरी भएमा, कमी परेमा त्यो किन्ने पनि हो, किन्ने मात्रै हो, नत्र भने किन्ने भन्ने छैन। हामीले गरेको सागसब्जीहरू हो सबै, तपाईँहरूले जो हिजो खानुभयो त्यो सागसब्जीहरू यहाँकै हो, आलु पनि यहाँकै हो, प्याज पनि यहाँकै हो, लसुन यहाँकै हो। तपाईँहरूले जो अब कोही हरियो तरकारीहरू खानुभयो होला, काँक्रोहरू सबै यहाँकै हो, हर समय हामीले गरिरहन्छ। तर यस्तरी म फारम खोल्छु भनेर कसैले एउटा दुईटाले गरेको छ, तर त्यति धेरै भइसकेको छैन कि त्यसलाई सप्लाई गर्न मिलेको छैन, यानि कि सप्लाई गर्न सकेको छैन। र त्यो अब यहाँ आउने अब ठुल्ठुलो नेताहरू भयो, ठुलो नेपालको कर्मचारीहरू भयो, उहाँले के भन्नुहुन्छ भने जस्तो दुई तिनजनाले लोकल कुखुराको फारम खोलिदिने, दुई तिनजनाले भनौँ न एउटा सागको मात्रै खेती गर्ने, दुई तिनजनाले गर्ने के अरू सब्जीको खेती गर्ने, कसैले भैँसी पाल्ने फारम खोल्ने, त्यहाँबाट दुध दहीको सप्लाई गर्ने, गाई पाल्ने, त्यस्तरी नै आउने। त्यो गऱ्यो हुन्थ्यो भन्ने कुरा सबैको छ। तर यहाँ अहिले हाम्रो लिने अनि हामीले पोखराबाट सामान लिने, त्यो बाहिर गयो पैसा, केही मतलब भएन। गाउँको पैसालाई गाउँमै गर्ने खर्च हो भने जो बेरोजगारीहरू छ रोजगार पाउँछ होइन, र यहाँको यहीँ भनौँ न विकास हुन्छ एउटा, त्यो भन्ने हाम्रो विचार, हाम्रो भावना छ सबै गाउँको।
हुनुहुन्छ। अनि आउनुको लागि चाहिँ एक हप्ता अगाडि जानकारी गराउने भन्नुभयो, जानकारी चाहिँ तपाईँहरूले कसरी गराउने त्यो पनि केही त्यो चाहिँ
अच्छा, त्यसको लागि हामीले सबभन्दा पहिला त यहाँ हाम्रो जो घरधुरी, मैले 17 घरधुरी भन्यो, 17 घरधुरीमा हाम्रो 86 बेड छ, 86वटा बेड छ। एउटै घरमा बराबर छ भन्नु हामीले छैन, 4वटा बेडदेखि माथिको 12वटा बेडसम्म, 13वटा बेडसम्म पनि हाम्रो घर छ एउटा घरमा, 4देखि 13सम्म, त्यो सबै मिलाएर हाम्रो 86वटा बेड छ। र अर्को कुरा आउनको लागि सम्पर्क पहिल्यै गर्नुपर्छ भन्ने एउटा त हामीले जस्तो तपाईँहरूलाई हामीले अहिले जाने बेलामा ब्रोसर दिन्छ, त्यो ब्रोसरमा हाम्रो समितिको कन्ट्याक्ट नम्बरहरू छ। त्यो कन्ट्याक्ट नम्बर तपाईँले आफ्नो गाउँमा गएपछि गाउँको तपाईँ गाउँबाट दुईजना आउनुभयो, गाउँमा ठुलो छ, गाउँमा तपाईँहरूले प्रचार प्रसार गर्नुहुन्छ, हामी सिरूबारी गएर आयो, यो हेर्नुहोस् तपाईँ ब्रोसरमा यस्तो यस्तो छ भनेर, र यहाँ तपाईँले अन ग्राउन्डमा हेरेर जानुभयो त्यसको विवरण तपाईँले भन्नुहुन्छ। र अर्को हाम्रो युट्युबमा पनि सर्च गरेर तपाईँले सिरूबारी होमस्टेको नाममा सर्च गऱ्यो भने सिरूबारीको आउँछ पुरै विवरणहरू, त्यहाँ पनि हामीले कन्ट्याक्ट नम्बर र हामीले जग्गा जग्गामा ब्यानरहरू राखेको पनि छ। र आउनको लागि रुटको लागि डाइरेक्सनको लागि हामीले जग्गा जग्गामा डाइरेक्सन एरोमार्कहरू पनि राखेको छ, सिरूबारी यति किलोमिटर भनेर। र त्यति संरक्षण हुन सक्दैन, कति ठाउँमा त्यो बोर्डहरू फालिदियो, त्यस्तो भइरहेको छ। र हामीले कुनै सम्बन्धित व्यक्तिलाई ल यो हामीले यसरी बोर्ड लगाउँदैछ भनेर उहाँले देखरेख गर्नुहोला, बरु उहाँलाई हामीले केही न केही अनुदान रकम दिन्छु भनेर त्यस्तरी पनि राखेको छ। त्यस्तो तरिकाले प्रचार प्रसार भइरहेको छ। आउनको लागि रोड हाम्रो 4वटा 5वटा ठाउँबाट हाम्रो गाउँमा आउनको लागि छ, तर 5वटा रोडमा अहिले सबभन्दा छोटो पोखराबाट आउने रोड मात्र सेती दोमनबाट सिरूबारी 16.5 किलोमिटर हो, जसको पिस रोड बन्नको लागि 35 करोड सरकारबाट प्राप्त भएको र त्यो दुईवटा ठेकेदारले बनाउँदाखेरि यताबाट पनि एउटा ठेकेदारले सुरु गरेको र सेती दोमनबाट पनि सुरु गर्दाखेरि मात्रै 4-4 किलोमिटर मात्रै बनायो दुइटैले। त्यहाँबाट बजेटले पुगेन, बजेटले नपुगेपछि बिचको 8.5 किलोमिटर त्यतिकै छ। त्यो 8.5 किलोमिटरभित्रको सबभन्दा आउँदाखेरिको उकालै उकालो छ वनको भित्र, त्यसमा अहिले बर्खाको बेलामा गाडी फस्छ, आउन सक्दैन। र अर्को हाम्रो कार्किनेटोको बाटो छ जो सबभन्दा लङ बाटो, त्यो पिस रोड नभए पनि त्यो कोही ठाउँमा ग्राभल पनि छ, कुनै ठाउँमा सोलिङ गरेको छ, त्यो पक्कै पनि जति पानी परे पनि त्यो बाटो चल्छ, त्यो लङ बाटो। एउटा स्याङ्जा बाटो छ, स्याङ्जाबाट आउने बाटो पनि छ दरुङ भएर, जो कि बारखोलाबाट पस्ने, त्यो दरुङसम्म तपाईँको यहाँ मन्दिर छ, दरुङसम्म त्यहाँ ग्राभल गरेको छ, राम्रोसँग आउँछ। वनमा अलिकति अप्ठ्यारो छ, त्यो वनको बाटो गर्न सकेको छैन। अर्को यहाँ हाम्रो अर्जुन चौपरी यानि कि हेलुवा भएर अर्जुन चौपरी भएर राउकोट भएर आउने बाटो पनि छ, तालपोखरी भएर। र अर्को बाटो हाम्रो अर्जुन चौपरी, हेलुवाबाट अर्जुन चौपरी, अर्जुन चौपरी टु अर्घौँदी भएर गाउँमा आउने बाटो, यो 5वटा बाटो छ हाम्रो यहाँ आउने। त्यो बाटोहरूमा एउटा बाटो मात्रै पिस कम्प्लिट भइदिएको भए हाम्रो आउने पाहुनाहरू अतिथिहरू आरामसँग आउन र धेरै जनसङ्ख्यामा धेरै भित्र आउने हामीले चान्स पाउँथ्यौँ। अच्छा, समस्याको बारेमा त्यस्तो कठिनाइहरू एकदम आइरहेको छ।
समस्या र भावी योजना,
सबभन्दा पहिला त भनौँ अहिले प्रचार यहाँ आउनको लागि कन्ट्याक्ट कसरी गर्ने भन्ने मैले भन्यो अहिले विवरण होइन। र समस्या के हुन्छ भने पाहुनाहरूले पहिल्यै खबर गर्छ हामी यतिजना आउँदैछु भनेर कन्ट्याक्ट हुन्छ, कन्ट्याक्ट भएपछि आउने दिनसम्म पनि कन्ट्याक्ट हुन्छ। त्यस्तो समस्या आयो, बिच बाटोबाट फर्केर गयो। 60-70 जनाको यहाँ सबै खानापिना तयार भइसकेको फर्केर गयो, के गर्ने, त्यस्तो समस्या एउटा आयो। अर्को समस्या आउँछ, पाहुना आउँछ राति भागेर गयो, राति उठ्यो 3-4 बजे अनि गइगयो, त्यस्तो समस्या आयो। अर्को समस्या आउँछ, खायो पियो जेसुकै गर्यो, तर बिहान हुँदाखेरि पैसा कम छ, हामीसँग पैसा छैन त्यति, त्यस्तो समस्या आयो। कहिले कहिले त्यस्तो समस्या आउँछ कि रक्सी पिएर पनि झगडा गरिदिन्छ, आपसमै हुन्छ झगडा, या कुनै घर मेम्बरसँग पनि झगडा गर्छ। त्यस्तो समस्याहरू आइरहेको छ। हामीले ब्रिफिङ गर्दाखेरि पनि भन्छ डिसिप्लिनको धेरै ध्यान गर्नुपर्छ, तपाईँहरू यहाँ होटल होइन होमस्टे हो, होमस्टेमा आफ्नो पारिवारिक रूपले पारिवारिक तरिकाले बस्नुपर्छ, आफ्नै बाबा आमा दाजुभाइ दिदीबहिनी जसरी बस्ने हो, तपाईँहरू जति दिन बस्नुहुन्छ त्यो आफ्नै परिवार जसरी बस्ने हो भनेर हामीले ब्रिफिङमा पनि भन्छ। तर कुछ पर्सेन्टेज त्यस्तो समस्याहरू आउँछ हामीलाई। यहाँ पुलिस चौकी पनि छ, मेडिकल स्टोरहरू पनि छ, केही समस्या भइगयो भने, प्रब्लम भइगयो भने मेडिसिनको पनि उपलब्ध छ। र केही त्यस्तो अनहोनी या गलत कामहरू भए पनि पुलिस चौकी पनि छ, पुलिसको पनि व्यवस्था छ। र समितिले, पर्यटन विकास समितिले या सम्पूर्ण सिरूबारी वासीको नै एउटा फर्ज बन्छ कि त्यो समस्यालाई समाधान गर्ने र आउने अतिथिहरूलाई कस्तो तरिकाले उहाँहरूसँग डिल गर्ने हो, उहाँलाई कसरी हामीले सम्झाइ बुझाइ गर्ने हो कि समस्याको हामीले समाधान गर्ने हो, समस्या पैदा गर्ने होइन। हामीले त्यो हिसाबले हामी चलिरहेको छौँ। पैसा छैन भने पनि हामीले ल हुन्छ तपाईँसँग छ भने अब जति छ त्यति दिनुहोस्, त्यस्तो तरिकाले गरेको छ। भागी गएपछि समितिले त्यो घरलाई त दिनु पऱ्यो, घरको त खानापिना खायो, त्यो घरलाई हामीले दिएको छ, त्यस्तो चलिरहेको छ।
जस्तै अब
पर्यटक तान्ने खालको लागि त हामीले के गरिरहेको, के हाम्रो प्लानिङ के छ भने अब जस्तो सबभन्दा पहिला त हाम्रो पर्यटकहरूको के चोइस हुन्छ भने हामी जति पनि आएको छ एउटै ठाउँमा खाने, उहाँहरूको धेरै धेरै रिक्वायर गरेको छ र अर्गनाइज खाना खाने यहाँकै। र त्यसको लागि हामीले अहिले सामुदायिक भवन बनाउँदैछ। त्यो बनेपछि हामीले सबैले नै त्यहीँ खाना खिलाउने, हामीले उहाँ कुक राखिदिने, कुकिङ गर्ने मान्छे राखिदिने, सबै साफसफाइ गर्ने मान्छे राख्ने, उनीहरूलाई पेमेन्ट दिने र हामीले समितिले काम गर्ने कतिजना आउँछ त्यसको पुरै हिसाब किताब समितिले नै राख्ने, त्यो गर्ने हामीले हाम्रो विचार छ। विचार होइन, पक्कै पनि हुन्छ। भवन अब भवनको लागि जग्गा पनि पाइसक्यो, पर्यटन विकास समितिको नाममा दर्ता पनि भइसक्यो र डिपिआर पनि तयार भइसक्यो, त्यो पक्कै नै हुन्छ, त्यसमा केही ऊ छैन। अरू हामीले आकर्षित गर्नको लागि पाहुनाहरूलाई अब भनौँ एउटा यहाँ प्याराग्लाइडिङको पनि यहाँ स्थल छ, त्यो हामीले खुलाउन सक्यो भने, सरकारले मद्दत गरेर खुलाउन सक्यो भने पर्यटकहरू आफसे आप आकर्षित हुन्छ। र यस्तो स्विमिङ पुलहरू बनाउने,
हो, मैले त्यही हजुर।
स्विमिङ पुलको लागि मैले यहाँ तालपोखरी भन्ने ठाउँमा एउटा दुईवटा ताल छ ठुल्ठुलो, त्यो तालको नाम तालपोखरी राखेको नाम मैले भने नि हाम्रो उहाँ मन्दिर छ जो डाँडे देउरालीमा, उहाँ पूजा गरेर बलि काट्दाखेरि त्यो खुन त्यहाँ निस्किन्थ्यो भन्थ्यो। पहिलाको हाम्रो बाउबाजेको भनाइहरू छ, हामीले देखेन, तर ताल छ त्यहाँ, कहिल्यै त्यो ताल सुक्दैन। त्यो ताललाई आज डिएफओ सर पनि आउनुभएको थियो होइन, डिएफओ सर हामी गएर त्यहाँ पुरै चेक गरेर उहाँको समाजको अध्यक्षसँग कुरा गरेर योलाई तपाईँहरूले राम्रो व्यवस्थित तरिकाले गर्नुहोस्, पैसा पाउँछ तपाईँहरूले सरकारबाट। र यहाँ डुवा चलाउने ठुलो छ ताल दुईवटा, अनि दुईवटा तालको बिचमा बाटो छ, मन्दिर पनि छ। र त्यो मन्दिरलाई एउटा यहाँ ब्रिफिङ गर्दाखेरि ब्रिफिङमा भन्ने कि त्यो मन्दिरमा गएर आपसमा स्वयम्वर गरेर बिहा गर्यो भने एकदम राम्रो हुन्छ तिनीहरूलाई। उहाँ शिवजीको मन्दिर छ, शिवजी पार्वतीको मन्दिर छ, र त्यसलाई बाटोलाई अन्डरग्राउन्ड बनाएर माथि ब्रिज बनाइदिने अनि डुवा चलाउने, डुवा चल्न सक्छ त्यहाँ, त्यो डुवा चलाएर घुमाउने, पर्यटकहरूलाई घुमाउने। अनि यहाँ ब्रिफिङमा भने उहाँ यस्तो यस्तो छ भनेर उहाँहरू एक रात बस्ने मान्छे दुई रात पनि बस्न सक्छ। र त्यस्तो छ गरे भनेर धेरै मान्छेहरू आउँछ, प्याराग्लाइडिङको लागि धेरै मान्छेहरू आउँछ। र अरू त्यस्तो स्विमिङ पुलहरू गऱ्यो भने स्विमिङ पुलहरूमा पनि स्विमिङ सिक्नको लागि पनि धेरै मान्छेहरू हुन्छ। र जो इलेक्ट्रिक पिङहरू हुन्छ त्यो पिङहरू पनि हाल्ने, त्यो हाम्रो प्लानिङ त छ, मेन पावर छैन र बजेट पनि हुनु पर्यो, त्यसको समस्या भइरहेको छ। हामीले सरकारसँग पनि हामी माग गर्छौँ सुस्तै सुस्तै गरेर त्यो हाम्रो गर्ने विचार छ।
तपाईँको 86वटा बेड भन्नुभयो होइन, 86 कि 83वटा, अब 86वटामा अब पाहुना धेरै आयो भने चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? जस्तै उनीहरूलाई चाहिँ अब बसाल्नु त पऱ्यो जस्तै
त जो पाहुना कन्ट्याक्टमा आउँछ बुकिङ गरेर पहिल्यै हामीले त्योभन्दा धेरै हामीले यहाँ राख्दैन। बाइदैव त्योभन्दा धेरै नभनिकन पनि आउँछ, पाहुना आउँछ नि, त्यो पाहुनालाई हामीले यहाँ हाम्रो कुछ होटेलहरू छ घुम्नको लागि, यहाँ कल्चर प्रोग्राम हेर्न आउन सक्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ, उहाँहरूलाई होटेलको बन्दोबस्त पनि हामीले गराइदिन्छ। त्यस्तरी राखेको छ हामीले। यहाँ मतलब 30-40 जना होटलमै बस्ने व्यवस्था पनि छ, अलिकति गाउँबाट भनौँ न 1-2 किलोमिटरमा।
अब त लगभग लगभग हाम्रो चाहिँ सोध्नुपर्ने कुरा र तपाईँले भन्नुपर्ने कुराहरू सबै सक्नुभएको छ होइन।
ल सबै सकियो।
हजुर,
त्यसको लागि चाहिँ एकदम तपाईँलाई हामी मनैदेखि आभार व्यक्त गर्न चाहन्छौँ। अनि अब हामी पनि लगभग लगभग बिदा हुन्छौँ है।
हवस्, धन्यवाद छ तपाईँहरूलाई पनि। हवस्, नमस्कार।